घर नभत्काइदिएर सबैले अब बाटोमा जग्गा मूल्याङ्कन बढी छ।
हजुर हजुर
सूचना दिएको एक वर्षमा घर भत्क्यो।
हजुर
अगाडिदेखि बनाउन थाल्नु भएको हाम्रो अब यो चैतसम्ममा सक्ने योजना छ।
हजुर हजुर
घर भत्काउनाले गर्दा नै आमामा कतिजनासँग झगडै भयो, कतिजनासँग बोलचालै बन्द भयो होइन।
हजुर
एकदम हृदयदेखि माया गर्छु, किनभने पोहोर हामीले असोजदेखि नै ट्याङ्करको पानी किनेर खाएका थियौँ होइन, अहिलेसम्म किन्नु परेको छैन।
हजुर हजुर। दर्शक महानुभाव, यतिखेर हामी यो भौडीमा छौँ र माछा भौडीको यो ठाउँमा चाहिँ यतिखेर सडक निर्माण कार्य भइरहेको छ र यो विगत लामो समयदेखि यहाँ निर्माण कार्य भइरहेको थियो भने यतिखेर चाहिँ समाउने काम भइरहेको रहेछ। यहाँ चाहिँ यतिखेर डोजरले खनिरहेको अवस्था पनि रहेको छ र यतिखेर धरानका विभिन्न सडक खण्डहरू चाहिँ एकदमै तीव्र गतिमा बन्ने क्रममा रहेका छन् र यो सडक खण्ड पनि निकै लामो समयदेखि निर्माणाधीन अवस्थामा नै रहेको छ र अब चाहिँ यसले केही रूप परिवर्तन गरेको हामीले देख्न सक्छौँ। यो बाटो एकदमै साँघुरो बाटो पनि रहेको थियो। यो भन्दा धेरै अगाडि चाहिँ एकदमै साँघुरो बाटो रहेको थियो र यसलाई फराकिलो बनाउँदै यतिखेर यसलाई व्यवस्थित गर्नका लागि र यो सडक यो धरानको ट्राफिक व्यवस्थालाई चाहिँ अझै थप राम्रो बनाउनका लागि चाहिँ यो विभिन्न ठाउँहरूको सडकहरू चाहिँ यतिखेर फराकिलो बनाउने काम भइरहेको अवगत तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ र यो सडक खण्ड पनि छिटोभन्दा छिटो निर्माण सम्पन्न भएर चाहिँ यो ठाउँलाई अझै सुन्दर बनाउनलाई अझै टेवा पुगोस् भन्ने हामी चाहन्छौँ। माछा झरिसकेको छ।
ए यहाँ बाटो हेरेको क्या, हामी नै हो नि त समितिमा। आजदेखि चाहिँ खन्न थालेको छ।
बडी नमस्ते, यो बाटोको संयोजक तपाईँहरू हो?
हजुर नमस्ते। म पनि समितिमा छु, सर्वजित राई।
समितिमा हुनुहुन्छ। यो विगत लामो समयदेखि अड्कियो बाटो होइन, के होइन केही समय त अड्केको थियो, यहाँ निर्माण कार्य त भएको थिएन, के कारणले रोकेको थियो त्यतिखेर?
होइन अलि घर नभत्काइदिएर सबैले अब बाटोमा जग्गा मूल्याङ्कन बढी छ, अनि त्यसले गर्दा घर नभत्काइदिएर रहेको थियो।
हजुर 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 हजुर
बल्ल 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 एक वर्षमा सूचना दिएको एक वर्षमा घर भत्क्यो।
हजुर
तर घर भत्किएर बनाउन थालेपछि चाहिँ दसैँ अगाडिदेखि बनाउन थाल्नु भएको हाम्रो अब यो चैतसम्ममा सक्ने योजना छ, सक्ने भनेको छ।
हजुर हजुर। चैतसम्म चाहिँ के कालो पत्र सक्ने कि यसलाई उयो गर्ने?
कालो पत्रै सक्ने भनेको छ, चैतसम्ममा कालो पत्रै सक्ने भनेको छ। अब आजदेखि माटो झिक्न थाल्नु भयो होइन, 5 दिन लाग्छ अरे।
हजुर हजुर हजुर
अब 5 दिनमा कम्प्लिट भएर अनि त्यहाँबाट गिटी ओछ्याउन थाल्ने हो। अब चैतसम्ममा सक्ने नै भनेको छ। घर भत्काउनाले गर्दा नै आमामा कतिजनासँग झगडै भयो, कतिजनासँग बोलचालै बन्द भयो होइन, कतिजनासँग विरोधै भयो।
हजुर हजुर
घर भत्काउनाले गर्दा फेरि हामीलाई के भयो भने घर पनि अब 30 फुटे, काहीँ 28 फुटे, काहीँ 22 फुटे बाटो थियो होइन।
हजुर हजुर।
अनि 50 फुटे बनाउँदाखेरि त घर त धेरै जाने पर्यो नि त होइन। अनि अब लोभै त हुन्छ, अब कतिको त थोरै
सबैलाई बजारको जग्गा लोभै हुन्छ।
लोभै हुन्छ कतिलाई। अनि त्यस्तै भएर अनि बल्ल बल्ल सब 50% भत्काएपछि चाहिँ अब भत्काउनै पर्ने रहेछ भन्ने भयो सबैजनाको।
हजुर हजुर
अनि भत्काउँदै भत्काउँदै गरेर बल्ल यो बाटो नाली बनाउँदाखेरि पनि भत्किसकेकै थिएनन्।
हजुर
अनि अब चाहिँ नछोड्नै रहेछन् भनेर जता उँधो तल्लोपट्टि चाहिँ भत्किसकेका थिए, अनि तल्लोपट्टि बनाइसकेपछि चाहिँ अब नछोड्ने रहेछन् भनेर अनि चाहिँ भत्किएर अनि बनाउन सजिलो भयो।
हजुर हजुर।
त्यो हो नि।
यो कहिले
अटेरी गरेको मात्रै झगडा चाहिँ भएन,
यो मान्छे सबैजना त्यस्तो झगडा गर्ने खालको त कोही निस्किनु भएन, जस अटेरी चाहिँ भयो है।
झगडा चाहिँ भएन, अटेरी चाहिँ भयो।
यो बाटो कसको उयसमा बनेको हो? नगर सरकारले बजेट छुट्याएर बनेको हो कि केन्द्रले छुट्याएर बनेको हो कि सडक विभागले छुट्याइदिएको हो?
सडक विभागले हो।
सडक कतिको बजेट छ यसमा अलिकति तपाईँलाई थाहा छ के थाहा छ?
3 करोड 22 लाखको यो ठेक्का
3 करोड 22 लाखमा चाहिँ यो पुरै निर्माण कार्य सम्पन्न हुने ठेक्का छ है।
सम्पन्न हुने हो।
यहाँ अब तपाईँ स्थानीय पनि हुनुहुन्छ होइन, यो बाटो बनिरहँदाखेरि सुरुवाती चरणमा त एकदमै कठिनाइहरू त आयो, त्यो क्षणलाई स्मरण गर्दाखेरि कसरी गर्नुहुन्छ?
हजुर। अब त्यो बाटो हाम्रो के अरे काम पुरा गरौँ, हाम्रो सुरुवात अब बाटो बनेपछि विकास पनि बढ्छ होस् भनेर आएका अवरोधहरूलाई पनि मध्यनजर गर्दै बरु जे जे भन्छन् चुप लागेर सहेर हामीले चाहिँ अब यो पुरा आफ्नो लक्ष्य पुरा गर्नु छ भनेर हामी धेरैजना समितिमा भएकाले चाहिँ त्यो कठिनाइ त आएका हुन्, धेरै नै आएका हुन् होइन।
हजुर
र पनि अब त्यो त्यही हो, विकासका लागि भनेर धेरै सहेरै अब अवरोध खडा भएका पनि पछि पारेरै गरेको हो, अब ठिकै हो।
हजुर हजुर। जस्तै कि अब यो पालि स्वतन्त्र मेयर आइसकेपछि होइन, अलिकति काम तीव्र गतिमा भइरहेको जस्तो हामीले महसुस गरेका छौँ, तपाईँलाई के लाग्छ, उहाँले गर्दाखेरि भएको हो कि कस्तो हो?
यो बाटो त पोहोरै परेको हो, पोहोरै।
हजुर हजुर। अनि त्यो त पोहोर परेको थियो, तर अरू पनि सडक खण्डहरू हेर्दाखेरि चाहिँ एकदमै तीव्र गतिमा भइरहेछ यतिखेर कामहरू होइन, के उहाँको प्रभाव हो?
हो, अलिअलि त परेकै छ, तर हाम्रो चाहिँ पोहोरै हो होइन, पोहोरै को उसमा बजेटमै पारेको, त्यतिखेरै पास भइसकेको हो।
हजुर हजुर
हाम्रो चाहिँ त्यो घर नभत्काले गर्दाखेरि रहेको थियो।
हजुर
यो बाटालाई चाहिँ उहाँको पहलमा होइन होइन, तर पनि अब केही कुरो अब आउने हेर्ने अझै सजिलो गराइदिने, यसरी भत्काएन घर भने अलिक के अरे दबाब दिने, यस्तो त भएकै हो।
हजुर। तपाईँ व्यक्तिगत रूपमा मेयर हर्क साम्पाङलाई कस्तो सोच्नुहुन्छ क्या?
म त अब राम्रै सोध्छु, किनभने पोहोर साल अगाडि योभन्दा अगाडि साल के अरे उहाँलाई अब कति मान्छेहरूले त धेरै अर्कै कुरा भन्छन् कि, तर म चाहिँ एकदम हृदयदेखि माया गर्छु।
हजुर हजुर
किनभने पोहोर हामीले असोजदेखि नै ट्याङ्करको पानी किनेर खाएका थियौँ होइन, अहिलेसम्म किन्नु परेको छैन, खाइराखेकै छौँ भने एकदम म त खुसी लाग्छ, राम्रो लाग्छ।
हजुर हजुर
अब सबैको एउटै मन हुँदो रहेन रहेछ, म चाहिँ एकदम राम्रो लाग्छ।
हजुर हजुर
युवा केटा आउनु भएको छ, जोस जाँगर छ, गर्छु भन्ने लक्ष्य लिएर आउनु भएको छ।
हजुर हजुर।
गर्नेलाई कतिले गर्न दिँदैनन् होइन, राम्रो लाग्छ म त।
हजुरको शुभ नाम?
शान्ता अधिकारी, मेरो घर धरान 3 सदन रोड।
हजुर हस्
उता जानु न अलिकति, संयोजक पनि हुनुहुन्छ होला। जानु
ल।
ए हुँदैछ नि। नमस्ते, कहाँबाट? ए भाइ चाहिँ कुन?
हजुर मेरो।